हामी चाहिँ यता घुम्नु आएको, अहिले यसै घुमी हिँडेको। छोरी, पापालु, आज चाहिँ झरी पर्ला जस्तो छ नि, त्यही भएर यहीँतिर घुमाएको है। रिसले मर्नु आँटेको छ। माथि अलिक पर जङ्गलमा चिप्लेटी खेल्ने छ नि त, त्यो चिप्लेटीमा लगेन भनेर खुब रिसाइराखेकी छे। ह्याप्पी है, ह्याप्पी छोरी, happy, happy face, happy, hello, hi. रिसाएर ऊ ट्याङ ट्याङ मामा छ्याङ्की एङ्ग्री भन्दैछ। सरी सरी भन्नु लगाएर हैरान भयो। हँ? ओके, ऊ यो भित्र जानु पर्यो। चिन्यो? त्यही हो, सपिङ सेन्टरमा भनेको। अहिले चाहिँ अनि यहाँ भनेर ह्याप्पी हुँदैछ हो। छैन? वान दाइ होइन त? No happy? बच्चाहरूको चित्त बुझाइदिनु पनि गाह्रो। अब यता है, हामी जानु लागेको चाहिँ भित्र यो चाहिँ वान्दा प्लाजा हो। वान्दा प्लाजा। ह्याप्पी गर। No happy? Happy? ल हाँसी गर्दा, इही गर्दा टिथ देखाइदे। रिसाउँदै आउँदैछ है। नरिसाउ न, ओके? Why छङ्ची? किन? ल भन त। खै, अब त म पोको गर्छु। यहाँ चाहिँ आइसक्रिम किन्नु लागेको छ है त। बच्चा पनि खुसी बनाउनु पर्ने, के गर्नु, खानु दिँदैन बच्चालाई आइसक्रिम त सुटुक्कै। अब आज लास्ट खाइराखे भनेको, किनभने अब जाडो महिना आयो नि त, अब आइसक्रिमहरू खानु हुँदैन, त्यही भएर आज खाइराख है भनेर ल्याएको। बच्चाहरूको रहर पुऱ्याउन गाह्रो। यो भित्र छन् है, बच्चा देखाउनु हुँदैन भन्छन् र त्यति नदेखाएको। म चाहिँ यहाँ अल्छी लाग्दै बसिराखेको छु है, बच्चा पर्खिँदै बस्दै। हेलो, हाई, नमस्ते। म चाहिँ बच्चा पर्खँदै यहाँ बसिहिँडेको है। बच्चाको बाउ चाहिँ गइसक्नु भयो, म एक्लै छु। 4 बजेसम्म खेल्नु लगाएर लग्नु भनेको, यो भित्र छन् बच्चाहरू चाहिँ। म माथिल्लो तलामा जानु पर्यो। यस्तो हल्ला छ अन्त बोलेको सुने पो। सुकिता र कोहीको दोकानमा पसेको थिएँ, बोलेकै सुनिनँ है। अनि फेरि यहाँ भिडियो बनाउनु थालेको, यसो यसको पनि भिडियो देखाइदिउँ न त भनेर, तर बच्चाहरूको त्यति दिन्छ कि दिँदै, हाल्नु मिल्छ कि मिल्दैन त्यो चाहिँ राम्रो थाहा छैन है।
मैले कुहिरेहरू देखेँ, कहाँको कुहिरेहरू हो? कुहिरेको ग्रुपै आएछ नि यहाँ वान्दा प्लाजा घुम्न। मेरो छोरी यो भित्रै छ, कहाँनिर छ भन्ने थाहा छैन। म चाहिँ यसरी डुली हिँड्दैछु है। मेरो छोरीले खोज्दैछ कि के हो त, ल जानु पर्यो। घुमेर हेरी हेरेको देख्छु। अघि चाहिँ म उता लिफ्टबाट माथि आएको थियो, अहिले चाहिँ यहाँबाट मुनि झर्छु है। यहाँबाट म चाहिँ मेरो छोरीले खोज्दैछ कि के हो कि, मलाई यताउता हेरिहिँडेको देख्छु। त्यही भएर चाहिँ निस्केको। अहिले चाहिँ मुनि तल्लामा यहाँ खेल्दैछ नि। यो मेरो पितली हो, पानी माग्नुलाई रहेछ। माथिबाट हेरेको हेरी खोजी हिँडेको जस्तो देखेको नि आएको, पानी माग्नुलाई रहेछ। तिर्खा लाग्यो भन्छ नि। ल, धेरै बच्चाहरू पनि देखाउनु हुन्छ कि हुँदैन? म चाहिँ त मुनि आएर पनि बच्चालाई पानी दिइसकेँ है। बच्चा चाहिँ तिर्खाएर रहेछ होइन, तिर्खा लागेर पानी माग्नु नै रहेछ। अनि पानी खाइसक्यो है। अनि जाम भनेको मानिराखेको छैन, पर्खिराखेको छु। हेलो, हाई, नमस्ते। म चाहिँ के, मेरो छोरीलाई चाहिँ यहाँ पानी खुवाइसकेँ होइन। अनि यहाँ चाहिँ यसरी उभिराखेको छु। उभिएर कहिले बसिहिँड्छु, कहिले उठ्छु, कहिले माथिल्लो तल्लातिर जान्छु, कहिले अलिक परतिरतिर घुम्नु गइहिँड्छु। त्यसो गर्दै यहाँ बसिराखेको छु होइन। अनि यहाँ बस्दा बस्दै हल्ला छ, हुनु त सुनिन्छ कि सुनिँदैन है। त्यहाँ दार्जिलिङबाट खुसी म्याडमले चाहिँ तपाईँ च्याउ टिप्नु जानुभएको हो भन्नुभएको रहेछ होइन कमेन्टमा। अनि thank you very much sweet कमेन्टको लागि खुसी म्याडमलाई। अनि त्यहाँबाट कति भयो जानुभएको भन्नुभएको रहेछ। म आएको चाहिँ 7-8 वर्षै भइसक्यो भनौँ न, तर रेगुलर चाहिँ यहीँ चाइनामै रेगुलर छैन। पहिला हङकङतिर थियो, अनि हङकङतिर कहिले कहिले यहाँ भयो, अनि त्यहाँबाट नेपालतिर पनि भयो। त्यस्तो कोरोनामा नेपालतिर थियो है। अनि त्यहाँबाट कोरोनाभित्रै उता हङकङ गयो फेरि, अनि उतै बस्यो। अनि त्यसपछिबाट कोरोना खुलेपछि यता आएर बसेको, त्यही भएर त्यहाँदेखि चाहिँ रेगुलर यहीँ छौँ चाइनामा। अनि कति 3 साल भयो भनौँ न, अब यहाँ बस्नु थालेको चाहिँ, चाइनामा बस्नु थालेको चाहिँ 3 साल भयो है, रेगुलर बसेको चाहिँ त्यहाँबाट। अनि म चाहिँ च्याउ टिप्नुलाई आएको होइन, च्याउ टिप्नुलाई चाहिँ आएको होइन है। म चाहिँ बिहे गरेको हो चाइनिजसँग।
मेरो हस्बेन्ड चाहिँ चाइनिज हो है, अनि बेलोङ्स टु हङकङ, तर बस्ने चाहिँ मेनल्यान्ड चाइनामा हो। किनभने मेरो ससुरा बुवा, मेरो ससुरा बाबा चाहिँ हङकङको चाइनिज हुनुहुन्छ, अनि सासु आमा चाहिँ यहाँको यही सिटीको, चाइनाको यही सिटीको, लियोनिङ प्रान्तको यही सिटी, उत्तर पूर्वी चाइनाको यही सिटीमा दान्दोङ सिटीको हो मेरो सासु आमा चाहिँ। त्यही भएर मेरो सासु आमाको पनि आमा 95 वर्षको हुनुहुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ यहाँ बसिराखेको हो होइन। बसिराखेको भन्दा पनि पहिल्यैदेखि यहाँ बसेको हो, किनभने मेरो सासु आमाको आमा चाहिँ बजू भनौँ न, बजू सासु चाहिँ 95 वर्षको हुनुहुन्छ। अनि उहाँले चाहिँ म बाँचिन्जेल यहीँ बस भन्नुहुन्छ अरे होइन। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहीँ बसिरहेको छ। तर उनीहरू पहिला मेरो सासु ससुरा चाहिँ अब आउने जाने गरिराख्नुहुन्छ होइन, उता हङकङ जाने आउने गरिराख्नुहुन्छ। अनि मेरो हस्बेन्ड त अब यहाँ हुनुहुन्न थियो, कहिले बाहिरतिर हुनुहुन्थ्यो, कहिले हङकङतिर, कहिले यतैतिर, त्यस्तै गरिनुहुन्थ्यो होइन। अनि जब हामी बिहे गऱ्यौँ, बिहे गरेपछि चाहिँ अब अहिलेसम्म चाहिँ यहीँ छु, म पनि यहीँ बसिरहेको छु। अनि अब पछि चाहिँ के हुन्छ, कता हुन्छ है, अब पछि चाहिँ अब यहीँ बसिन्छ कि हङकङतिर बसिन्छ कि नेपालतिर बसिन्छ कि, त्यो चाहिँ अब अहिले अनप्लानमा, अहिले प्लान गरेर पनि अब पछि के हुन्छ होइन, कता पुग्नुपर्छ बा यहीँ बस्नुपर्छ कि, त्यो चाहिँ थाहा छैन होइन। अनि त्यस्तो भएर चाहिँ म चाहिँ यहाँ आएको हो खुशी म्याडम, च्याउ टिप्नुलाई चाहिँ होइन। च्याउमा चाहिँ किन जान्छु भने अब म चाहिँ नेपालको पहाडमा जन्मेको हुर्केको होइन, अब डाँडा काँडाहरू मनपर्छ। अब पहिला पो डाँडा काँडाहरू देख्दा देख्दा वाक्क हुन्थ्यो होइन, त्यहीँ बस्ने जहिल्यै त्यहीँ काम गर्ने गर्दा चाहिँ सहरतिर बस्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। तर अहिले चाहिँ फेरि गाउँहरू मनपर्छ होइन, डाँडा काँडाहरू मनपर्छ। अनि त्यही कारणले चाहिँ म चाहिँ च्याउमा जाने गर्छु। अब पहिला थाहा नपाउँदा नचिन्दा त जाँदिनँ थिएँ होइन, थाहै थिएन। अनि यहाँ मैले जुन च्याउ टिपिन्छु नि, त्यो च्याउहरू पनि देखेको पनि थिएन, कुन खाने कुन नखाने पनि थाहा थिएन। अहिले चाहिँ अब मैले पनि चिन्नु थाल्यो यो कुन कुन खाने रहेछ च्याउ भनेर होइन। अनि बजारमा बेचेको देख्छु, हो त्यही अनुसारले जाने गर्थेँ पहिला पहिला चाहिँ। अब चाहिँ अलिक चिन्ने भइसकेँ, धेरै नै चिन्ने भइसकेँ च्याउहरू पनि होइन। अनि रमाइलो लाग्छ, जङ्गल जानु रमाइलो लाग्छ, च्याउहरू खोज्नु रमाइलो लाग्छ है, त्यही कारणले जान्छु। च्याउ टिप्नु चाहिँ आएको होइन, म चाहिँ खासमा च्याउ टिप्ने लागि आएको चाहिँ होइन। अब च्याउ टिप्ने काम पनि पाइन्छ नि त होइन, पाउनु त, तर खासमा म च्याउ टिप्नुको लागि आएको छैन। मेरो रहरले, मेरो खुसीले फ्रीमा काम नभएको बेलामा फ्रीको टाइममा चाहिँ जङ्गल जाने गरेको अहिले च्याउको सिजनमा चाहिँ है। खुशी madam, thank you very much. बुझ्नुभयो होला कि अब हल्ला छ, हल्ला चाहिँ है, यस्तै हो कुरा चाहिँ। के गर्नु जिन्दगीमा अब कता गएर मर्नुपर्ने छ, कता जुरेको छ होइन। म चाहिँ यहाँ जुरेको रहेछ, यता आइपुगेँ नेपालबाट है, त्यस्तो हो खुशी म्याडम। ल यति नै, अब अरू त के भन्नु र है, बोल्नु पनि राम्रोसँग आउँदैन, बोल्ने ट्राई गरेँ। Thank you very much भन्दै फेरि म चाहिँ यहाँ मेरो बच्चा पर्खिराखेको छु खेल्नुमा। कता पुगेको छ, कहाँ खेल्नु पुगेको छ त्यो थाहा छैन, कुन कुनातिर छ है, धेरैजना छन्, हल्ला पनि छ। म त बच्चा नमानेर है खेलेको खेलेकै गरिरहेछ। अहिले त झन् साथी भेटाएछ र कस्तो अल्छी लागिसक्यो भने घुमी हिँड्दैछु। बच्चा नमानेर दिक्कै बनायो, दिक्कै बनायो। हेलो हाई, म त एकै ठाउँमा बसेको बसेकै छु, 3-4 घन्टा भइसक्यो है बच्चा नमानेर, जानै मान्दैन त। एकछिन वेट, एकछिन वेट भन्छ है, अनि त बस्या बसै छ, खेल्या खेलै छ। अहिले त साथी पाएछ र फेरि बच्चा खेल्नु चाहिँ यो भित्र है, जानै मान्दैनन् त हौ। धेरै गइसके बच्चाहरू जानु त, तर त्यही भित्र दुईजना भएर खेलिरहेछ। यहाँबाट बल्ल बल्ल निकालेकै। यताबाट जाउँ। हँ? अहिले चाहिँ भोक लाग्यो भन्दै निस्क्यो बल्ल बल्ल। कस्तो पर्खँदा पर्खँदा 8 बजिसक्यो भने। यो नकराउ ल, मेरो टाउको दुख्यो। अब त नजाने म त, अब त गला भयो भने के अब जानु, घर जाने हो। यो पराल किन राखेको यहाँ? बाहिर चाहिँ गीत गाउने नाच्ने होला नि टन्नै हो। हो त, बाहिर यस्तो भइराखेको छ है। आखै आखै गर्नेहरू पुरै यस्तो भइरहेछ बाहिर चाहिँ। अनि पानी डान्स पनि गराइराखेको रहेछ आखै। मेरो पितलीलाई यहाँ ल्याइ पुऱ्यायो ससेज। हामी चाहिँ उ त्यो भित्र उ त्यसमा हो वान्दा चाहिँ। अनि भोक लाग्यो भोक लाग्यो भनेर दुईटा ससेज किनेर, कस्तो देखाउनु भनेको त नदेखियो कि। मलाई यहाँ मलाई पनि भोक लागिसक्यो नि त है। अनि 2 बजे पसेको खेल्नु थालेको, अनि 2 बजे खेल्नु थालेको, 8 बजे निकालेको बल्ल बल्ल। त्यो पनि एकछिन एकछिन भन्दै थियो, बाई भन्दै हात हल्लाउँदै हिँडेको त निस्क्यो, जाने जाने भन्दै। सेकुवा पकाएको हेर्नुहोस् है यहाँ, सेकुवा खानेहरू, सेकुवा पोल्नेहरू, मान्छे पनि थोरै भए पो, बाहिरबाट आएको टुरिस्टहरू त्यत्तिकै त्यत्तिकै, बाहिरबाट आएको टुरिस्टहरू त्यत्तिकै यहाँको। अन्त टन्नै दिउँसो हिँडेको बेलुका भयो है गाइजहरू, यस्तै छ जिन्दगी। ल अब चाहिँ म भिडियोलाई एन्ड गरेँ यहाँ नै है। हाम्रो घर चाहिँ यसको योको उता पछाडिपट्टि पर्छ है, पछाडिपट्टि हो हाम्रो घर चाहिँ। लहनाले जुरायो कि बहानाले भेटायो, हाँसिन्जेलको सम्झना मरेपछि तिर्सना, जिन्दगानी दर्पण छाया भन्दै बाई बाई भने है त। हामी चाहिँ घर पुग्नु लाग्यो अब है, खाँदै हिँड्दैछ, बाई बाई।